खोरभित्र चाहिँ परेवा छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामबनटारी हो र अहिले म जितपुर भन्ने ठाउँमा आएको छु। जितपुर रातो पुलको छेउमा चाहिँ एउटा घर छ र यहाँ घरमा चाहिँ एउटा चाहिँ गोवन सर्प आएर चाहिँ यो सर्प आएको कति समय भयो?
बिहान हो, बिहान तपाईँ 9 बजीतिर।
बिहान 9 बजीतिर। यता अगाडि आएर भन्नु त, यता अगाडि।
यहाँ बोल न, यहाँ
होइन,
बोल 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 न, तेरे घर में बोल, हम नेपाली बोल।
नेपाली नेपाली बोल्न। ए, सर्प बिहान 9 बजीतिर आएको होइन? अहिले कति बजिरह
हेर्नु न,
हेर्नु त, कति 12 बजिरह होइन? र यहाँ सर्प आउनुको कारण भनेको चाहिँ यो परेवा पालेको रहेछ र जहाँ परेवा हाँस यहाँ तपाईँले देखिरहनु भएको छ, हाँस बसिरहेको छ र यता पनि हाँस छ र यहाँ घरमा परेवा पालेको छ। मैले बारम्बार भिडियोमा भनिरहेको हुन्छु, घरमा चाहिँ हाँस परेवा छुचुन्द्रो माउसुलो भ्याकुता भयो भने चाहिँ सर्पहरू आउँछ। त्यही भएर चाहिँ यो परेवाहरू अथवा कुखुराहरू हाँसहरू पाल्दाखेरि चाहिँ घरभन्दा अलिकति परपट्टि खोर बनाएर पाल्नु भनिरहेको हुन्छु। तपाईँले चाहिँ देखिरहनु भएको छ, यहाँनिर चाहिँ साँप आएर चाहिँ बसेको छ र साँप आएर बसेको 2 घन्टा भइसकेको छ। तपाईँले देखिरहनु भएको छ, यहाँनिर चाहिँ साँप आएर बसेको छ। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यहाँनिर चाहिँ साँप आएर चाहिँ बसेको छ र यो चाहिँ गोवन सर्प रहेको छ र यसले चाहिँ अन्डा खाएर चाहिँ बसेको छ। र यो सर्पहरूले चाहिँ खानेकुरो चाहिँ खाइसकेपछि चाहिँ हिँड्नलाई चाहिँ सक्दैन र एकै ठाउँमा चाहिँ बस्ने गर्छ।
एउटा भित्रै छ परेवा।
दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यो साँप चाहिँ घरभित्र बसेको चाहिँ 2-3 घन्टा भइसकेको रहेछ, परेवाको खोरमा छ।
12 बज्यो।
र हेर्नु होला, सर्पले चाहिँ मेरो छेउमा चाहिँ नआइज भनिरहेको छ र यहाँभित्र चाहिँ परेवा पनि छ। यो खोरभित्र चाहिँ परेवा पनि तपाईँले चाहिँ बसिरहेको चाहिँ देखिरहनु भएको छ। खोरभित्र चाहिँ परेवा छ र साँप पनि यिनीहरू चाहिँ बसिरहेको छ। हेर्नु होला, यहाँ परेवा तपाईँहरूले देखिरहनु भएको छ र साँप चाहिँ यहाँ मजाले बसिरहेको छ र यसलाई चाहिँ ढिलो नगरिकन म अब निकाल्न गइरहेको छु।
अरे बाफ्रे, भित्र घुस गयो।
त्यो परेवा किन निस्किराखेन बाहिर? परेवा किन बाहिर ननिस्केको?
तिनीहरू अन्डा छ नि त, त्यही भएर।
ए, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यसले चाहिँ अन्डा खाएको रहेछ। यसले एउटा एउटा दुईवटा तिन चार पाँचवटा अन्डा खाएको छ यसले, पाँचवटा। अहिले चाहिँ पानी परिरहेको छ, त्यही भएर आज चाहिँ म चाहिँ फुल सेफ्टीमा चाहिँ छैन। आज चाहिँ एकदम बिना सेफ्टीको छु। तपाईँले चाहिँ सेफ्टी प्रयोग गर्नु भनिरहेको हुन्छ, आज चाहिँ म बिना सेफ्टीको छु। हेर्नु होला, यो चाहिँ गोवन सर्प हो। यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ र यसलाई चाहिँ अब म ढिलो नगरिकन झोलामा हाल्न गइरहेको छु, बोरामा, नत्र यसले चाहिँ यो खाएको अन्डाहरू चाहिँ उल्टी गर्छ।
फेरि आबै। उल्टी करी
अभी कहाँ
ऐसे मुंह बाबा।
खुट्टातिर हेरेर क्या।
में धरवा तो ठंडा हो गया।
तू बिए करी।
ऊ त्यो हाँसलाई हेरिरहेको,
चल जा होने परी जंगले और कर गया।
जा भित्र जा।
हाँसलाई उयो गरिरहेको क्या।
यसको पेट भरिसकेको छ, अब हिँड्नलाई यसलाई गाह्रो भइरहेछ। बान्ने कुरा दिनु त कि?
ठीक है कपड़ा।
ठिक छ, लिएर आउनु।
अगर मन को नहीं अब नन्हे नन्हे लोग
बाबू जाके भात बनाव या खा। ना लागत।
नगाउ नगाउ सुनतनी अपना सर बेटा ला।
कहलक हन।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्पलाई चाहिँ बोराभित्र हालिसकेको छु र उहाँले चाहिँ साँपको डरले गर्दाखेरि अहिलेसम्म खाना बनाउनु भएको छैन है। अहिले कति 12:30 बजिसकेको छ, उहाँले अहिलेसम्म भात पकाउन पाउनु भएको छैन। उहाँलाई एकचोटि राम्रोसँग देखाइदिनु होला।
अनि होइन।
ल ल ठिक छ।
जानु।
अहिले चाहिँ पानी पर्ने बेला छ र विशेष चाहिँ पानी पर्ने बेलामा चाहिँ यस्तो साँपहरू चाहिँ मान्छेको घरभित्र चाहिँ छिर्न सक्छ। पानीबाट बच्नको लागि धामिन साँप, पानी साँप, गोबन साँप सबै चाहिँ घरभित्र छिरा हुन्छ यस्तो बर्खाको बेलामा। त्यही भएर चाहिँ घरभित्र जाँदाखेरि चाहिँ एकदम होस पुर्याउनु होला। सर्पले चाहिँ प्रायः जस्तो मान्छेहरूलाई चाहिँ आफ्नै घरभित्र चाहिँ टोकिरहेको हुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, अहिलेको लागि यति नै। अघि उद्धार गरेको चाहिँ सर्पले चाहिँ अन्डा चाहिँ उल्टी गरिसकेको छ र तपाईँले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झाडीभित्र चाहिँ गइसकेको छ।